यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार ऋषि, नमस्कार।
आज तीज, नेपाली नारीहरूको महान पर्व तीज धुमधामका साथ यतिखेर नारीहरूले मनाइराखेका छन्।
हो हो
पशुपतिमा त व्यापक रूपमा घुइँचो लागिसक्यो।
हो।
तीजको महत्त्व छ है,
तीजको डेफिनेटली महत्त्व छ, तर त्यो महत्त्वलाई चाहिँ नि धार्मिक नै स्तरमा राख्नु राम्रो हुन्छ। यो धार्मिक र सामाजिक हो। धार्मिक महत्त्व हुन्छ बढ्ता, सामाजिक कम महत्त्व हुन्छ। यसलाई धार्मिक अलिक बढ्ता जोड दिएर सामाजिक अलिक कम गऱ्यो भने राम्रो हुन्छ।
तीजमा पनि विकृतिहरू भित्रिन थालेको छैन।
यसो नि अब त्यो ज्यादै छनक मनक गरेपछि नि के तँभन्दा म के कम भनेपछि माने मान्छेहरूले चाहिँ नि माने धेरै खर्चालु भयो के, असाध्यै खर्चालु भयो। अब पहिले दर खाने भन्थे, सिम्पल कुरा हुन्थ्यो। तीजको एक दिन अगाडि बोलाएर आफ्नो चाहिँ नि आफन्तहरूलाई बोलाएर खाना साना दिन्थे, त्यही हो। अब अहिले त पार्टी प्यालेसमा गएर एकदम चाहिँ नाच गान धुमधाम गरेर गर्छन् भने ठिक छ, मैले त्यो के क्लब जस्तो पनि हो त्यो। तर के भनेदेखि यसलाई धार्मिक कुरालाई अलि बढ्ता धार्मिक जोड दिएर सामाजिक चाहिँ नि आफ्नो सन्तुलनमा राख्नु राम्रो। सामाजिक सन्तुलनमा चाहिन्छ, धार्मिक गहिराइमा चाहिन्छ के, दुईटा कुरा
अब देशकै कुरा गरौँ होइन, हाम्रो देशमा यतिखेर अब प्रधानमन्त्रीको भारत भ्रमण, चीन भ्रमणको बारेमा चर्चा छ।
हो।
लिम्पियाधुराको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, भारत र चीन मिलेर त्यहाँ व्यापारिक नाका खुला गरे
हो हो
र चीनको बारेमा चाहिँ यहाँका नेताहरू बोल्नै चाहँदैनन्, किन, के कारणले?
हो। किनभने यहाँ त एउटा बानिक बसेको छ हामीलाई धेरै धेरै वर्षदेखि चाहिँ नि भारतलाई चुट, चाइनाले चाहिँ रिजा, चाइनाले एनी how रिजा, यहाँलाई चुट। अब यो के हो के हो, यो कम्युनिजमको चाहिँ ऊ हो कि गरिबहरूले चाहिँ नि कम्युनिस्टलाई मात्र मान्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ नि किसिम मनमा पस्या जस्तो लाग्छ मलाई। आखिरमा नेपालमा त जे भए पनि राज्य गर्नु त धनी धनाढ्य नै थिए, त्यो हिसाबले सायद त्यो मनमा भित्र पस्यो नि चाइनामा चाहिँ एकदम गरिबहरूको लागि गरिदिने र इन्डियामा चाहिँ नि अब एक प्रकारले अब हामीले चाहिँ नि हेप्ने, त्यो एक किसिमको चाहिँ नि एउटा मनोवृत्ति बन्यो र त्यो अहिलेसम्म चलिआएको छ। ओलीजीको पालासम्म पनि त्यो चलिकन निकै डह्रो हिसाबले अगाडि बढेको छ, त्यही मनस्थिति
होइन, समस्या छ होइन, नेपाल भारत सम्बन्धलाई राम्रो र प्रगाढ बनाउनु पर्छ।
हो त नि।
अब भारत र चीन मिलेर एउटा सहमति गरे, त्यसलाई अब नेपालले चाहिँ कडा रूपमा विरोध गरेको छ। अब समस्याको समाधान कसरी खोज्ने?
यसो नि ऋषिजी बताउनुहोस् त, भारत र चीनले यतिसम्म त्यहाँ आफ्नो नाका खोलेपछि के हाम्रो एम्बेसीहरूलाई सुईको पनि नपाएको होला नि त? चाइनामा त एम्बेसी छ बाबा, दिल्लीमा पनि छन्, ए के कामको लागि? त्यहाँ त नेपालको हितको लागि त के भएको छ, कसो भएको छ, या अहित हुने कुरा के भएको छ कि तिनको त्यसले मोनिटर गर्ने ठाउँ हो त्यो। उनको काम त खालि बसेर भत्ता पकाएर बस्ने, यहाँबाट गएका ठुला बडाहरूलाई चाहिँ नि भोज खुवाउने त होइन नि। त्यो उनको काम त नेपालको हितमा या अहितमा के भएको छ भनेको बुझ्ने। यति लामो राजनाथ सिंहले त्यत्रो बाटो खोलिसकेपछि अनि हामी यहाँ थाहा पाउँछौँ, विचार हुन्छ हाम्रो बोर्डर बगलमै छ, त्यत्रो बाटो खुलेको छ, एक दिनमा त बन्दैन, वर्षौँ लागेको छ। त हाम्रो नेताहरूको थाहा नै छैन बाबा, त्यहाँका चाहिँ नि अफिसरहरूलाई थाहा नै छैन। यो के भयो ऋषिजी भने मतलब हाम्रो कम्प्लिटली व्यवस्था हेलचक्राइ भनौँ माने कुट माने परराष्ट्र नीति त हाम्रो छँदै छैन, तर एम्बेसीहरूले चाहिँ नि कमसेकम मुलुकको हितको लागि के भएको छ कि के भएको छैन त्यो त हेर्न पर्छ नि। अब उहाँ उनीहरू सम्झौता गरिसके दुईवटा ठुलो ठुला मुलुकहरूले, हामीलाई थाहा नै छैन। हाम्रो यहाँ अब परराष्ट्र मन्त्री 3-4 चोटि पुगिसक्यो इन्डिया, उनीहरूलाई थाहा नै छैन यिनीहरूको यो हुन्छ भनेर। अब के भयो मैले प्रचण्ड कतिचोटि पुगिसकेँ, हाम्रो कम्युनिस्ट माओवादीको कति पुगे, एमाले कति पुगिसक्यो चाइना, उनीहरूलाई थाहा नै छैन कि यिनीहरूको चाहिँ यो दुइटाको यो साँठगाँठ भइसक्यो भनेर। यही हो कि हाम्रो गए खाए लाए आए, आफ्नो चाहिँ आफ्नोलाई चाहिँ पैसा मागे, यहाँ आफ्नो चाहिँ पार्टी र आफ्नोलाई पैसा मागे, आफ्नो स्वार्थ के छ मुलुकको हितको कसैले कुरै गरेन, वास्ता पनि गरेन कुरा, त्यो हामीले निग्लेक्ट गऱ्यौँ सबै कुरा
होइन, हाम्रो देशमा छ नि अब विकास र समृद्धिको लागि भारतसँग हामीले सहयोग र समर्थन लिनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको छ।
हो त नि। अब हेर्नुहोस् तपाईँलाई बताउँ, म यही पनि भन्दैछु म, यो जो जुन त्यो अहिले लिम्पियाधुराको कुरा छ, जुन चुच्चे नक्साको कुरा छ नि, हामीले भारतलाई चाहिँ नि र चाइनाले चाहिँ नि बाबा यसको बारेमा त कमसेकम अब हामी बहस गरौँ, हामीसँग पनि पुरा प्रुफ छ कि हाम्रो हो भनेर टेबलमा बस्नु त भने त त्यतिसम्म भन्नुहुन्छ। तर त्यो लिएर चाहिँ नि अब मुठभेडै गर्ने चाहिँ नि हामी चाहिँ नि तिमीहरूसँग अब कडाइको साथ हामी तिमीहरू चाहिँ नि हामी नोट पठाउँछौँ, कडाइ के कडाइ गर्ने? अब हाम्रो सबै चाहिँ नि पुरा चाहिँ नि प्रगति चाहिँ नि माथिबाट चिन तलबाट इन्डियाको हातमा छ। हेर्नुहोस्, हामी आफै त गर्छौँ, तर त्यो ओपनबाट तल छ, माथिबाट सहयोग आइरहेको छ। अब त्यो सबै चाहिँ त्यागेर अहिले हामी एकदम अब पाखुरै चाहिँ मुसारेर चाहिँ नि हामी तिमीसँग लड्छौँ भनेर त काम छैन नि। त्यसै डिप्लोमेटिकली चल्न पर्थ्यो। अहिले परराष्ट्र मन्त्रालय अहिले पनि भनिरहेको छ कि नि हामी कूटनीतिक हिसाबले चल्नु, त्यो पहिले किन नचल्या त? यो चाहिँ चुच्चे नक्सा हाल त वर्षौँ भयो, हाम्रो परराष्ट्र मन्त्री 3 चोटि पुगिसक्नु भएको छ, 4 चोटि पुगे, उहाँमा चाहिँ अरू अरू परराष्ट्र मन्त्री भइसके, तर कोहीले पनि गएर किन कुरा उठाउँदैन? चाइनाले भनेको ऋषि त थाहा छैन, चाइनाले भनेको थियो, इन्डियाले भनेको थियो कोभिड सिद्धिने बित्तिकै हामी कुरा गर्न आउँछौँ भनेको थियो। त्यो फलो गर्नुपर्छ पर्दैन त? अब त हाम्रो पो इन्ट्रेस्ट छ यसमा त। तपाईँको जग्गा कसै हडपिया छ भनेदेखि तपाईँको इन्ट्रेस्टमा त छुटाउने, उसको हुँदैन, खाने मान्छेको त हुँदैन नि। तब जब चाइना इन्डियाले आउँछु भनिसकेपछि हामीले फलो किन गरेनौँ त्यसको? अल्लाह तपाईँ आउँछु भन्नुभएको थियो, आउनुहोस्, कुरा गरौँ, हामीसँग प्रमाण पुरा छ, त्यो जग्गा हाम्रो हो, पनि त्यो किन भन्न नसक्या? वस्तै छैन कसै पनि, खालि गठबन्धन गठबन्धन गठबन्धन, कसलाई झार्ने, कसलाई पसार्ने, कसले खाने, कसले भ्रष्टाचार गर्ने, त्यतिमा हाम्रो मुलुक डुबेको छ।
होइन, अब देश बचाउनको लागि के गर्ने होइन?
यस, बताउँछु,
अब तपाईँले चाहिँ बुदागत रूपमा बताउनु पर्छ जनतालाई, किन भन्दा म चाहिँ एउटा अभियानमा छु, देशभरि अब जाँदैछु फेरि होइन।
म बताउँछु। हो, तपाईँको अभियान त भने म त गजब लाग्यो। तपाईँको यो अभियान त भने कुनै नेताले आज नेताहरूले गर्नुपर्ने कुरा कसैले नगरेको तपाईँले गर्नुभएको छ, फेरि तपाईँको निजी स्वार्थ भएन कि गजब त्यो भयो। अब यी सबै जान्छन् कि भोटको लागि जान्छन्, त्यति बेला कि जाने त्यहाँ भ्रष्टाचार गर्ने पुग्छन्। तपाईँ त आम नागरिकको नारी समातेर उनको समस्या तपाईँले कम्प्लिट उजागर गरिदिनु भएको छ। अब त्यो सुन्नु नसुन्नु सरकारको कुरा हो, त तपाईँले गर्नुभएको छ, उनको समस्या पनि बताउनु भएको छ। अब त्यो कुरा गर्दैन नि। तर म तपाईँलाई बताउँछु, अहिलेको यो समस्या, यो जो लिम्पियाधुरा कुरा छ, तत्काल हेर्नुहोस् ऋषिजी, हामीले त्यहाँ त्यो जबरजस्ती हामी लिनै सक्दैनौँ, असम्भव छ। किनभने दुईवटा देशले मिलिसक्यो त्यहाँ, र इन्डियाको सिक्योरिटी पनि त्यहाँ कुरा प्रशस्त परेको छ। हामीले इन्डियालाई पनि हामी हानि गर्न हुँदैन, उनले पनि हामीलाई सहयोग गर्नुपर्छ। यो दुईवटा हाम्रो हितको कुरामा हामी जानुपर्छ, हितको चाहिँ कुरामा जानु हुँदैन। मैले पहिले नै जब यो हाल्यो चुचे नक्सा ओलीले, हामी थपडी बजायौँ, ओ राष्ट्रवादी भन्यौँ, तर हामीले भनेका थियौँ चाहिँ अब यसो कागजमा मात्रै राखेर हुँदैन, त्यो जग्गा फर्काउने उपाय अब गर। र मैले आखिरमा के भने भनेदेखि एउटा त प्रिस्क्रिप्सन म दिन्छु, त्यो भने के भने भारतलाई भनौँ हामी त्यो जग्गा हामी प्रुफ दिउँ, यो हाम्रो जग्गा भने देखाइदिउँ। त्यसपछि हामी भनौँ हामी हाम्रो जग्गा भए तापनि तिम्रो सिक्योरिटी यति ठुलो प्रश्न त्यहाँ परेको छ, तिम्रो त्यो संरचना बनिसकेको छ, हामी तिमीलाई लिस्टमा दिने, तिमी लिस्टमा लिइदेऊ, 100 वर्ष ल्याऊ कि 150 वर्ष ल्याऊ, हाम्रो जग्गा हामी तिमीलाई लिस्टमा दिन्छौँ, हामीलाई पैसा देऊ, हामी तिमी ल्याऊ, हाम्रो पैसा वर्ष देऊ। त्यो भन्ने बित्तिकै ऋषिजी के हुन्थ्यो भने दुईटैको त्यस्तो खालको लिस्टको सम्बन्ध सम्झौता गर्ने बित्तिकै भारतले स्वीकार गरेको हुन्छ कि त्यो भूमि हाम्रो भन्ने कुरा। अहिले झगडा गरेर स्वीकार गराउनै सक्दैनौँ, त्यो मिलेर गरौँ न त, आखिरमा जग्गा हाम्रै हो, हामीलाई हाम्रो सम्मान बचाउनु पर्यो, हामीलाई हेर्नुहोस् यहाँ उनलाई चाहिँ आफ्नो सिक्योरिटी बचाउनु पर्यो। दुईटैलाई मिलाउनुको लागि त लिस्टमा दिउँ, लिस्टमा दिई त्यही कुरा भारतसँग गरौँ। चिनलाई पनि भनौँ हेर यो हाम्रो जग्गा हो, यसो चाहिँ यसो नगर न, तिमी हाम्रो मित्र हो भनेर उनलाई चाहिँ त्यसरी फकाउँ। र भारतसँग चाहिँ भनौँ हेर तिम्रो सिक्योरिटी हाम्रो दखल दिन्नौँ, तिमीहरू चाहिँ हामीसँग लिस्टमा लिदियो भनेर उनलाई त्यो सम्म हामीले कन्भिन्स गर्न पर्यो। अब झगडा गर्न खोजेपछि अस्ति भारतले वक्तव्य दिइहाल्यो, त्यो इन्डिया नेपाली भने सबै गलत छ, यो जग्गा हाम्रै हो भन्छ। अब के भने भन्नुहोस् मलाई, हाम्रो यति वर्ष डिप्लोमेसी कहाँ गयो? केही पनि छैन, के गयो पहलै भएको छैन हाम्रो तर्फबाट
होइन, हाम्रो देशमा छ नि अब कूटनीतिक चातुर्यता हामीले किन देखाउन सकेनौँ, कारण के त?
होइन। किनभनेदेखि हाम्रो यहाँका नेताहरूलाई त्यो या त अक्कल छैन, या बुद्धि छैन, या डराएका छन्। राष्ट्रभित्र चाहिँ नेपालभित्र चाहिँ ओ हामी त एकदम भारत विरोधी हौँ, हामी राष्ट्रवादी भनेर मोदीसँग चाहिँ ओलीले आँखा जुदाएर गर्न सक्छ भनेर इलेक्सन जित्ने, प्रधानमन्त्री बन्ने। तब जब चाहिँ नि भारतसँग कुरै गर्नुपर्छ गएर, तब चाहिँ चुइक्क पनि नबोल्ने। अब यो हो कुरा। अब यहाँ पनि भारतको एम्बेसी छ, नेपालमा नेपालको एम्बेसी छ। परराष्ट्र मन्त्री त अब भारतीय जनताको पार्टीको त नेताहरूको राखी पनि बाँधेकी छन्। यो चाहिँ परराष्ट्र मन्त्री अगाडि अरू पनि परराष्ट्र मन्त्रीहरू भए गएका छन्। त किन यो कुरा उठाउँदा उठाएनन्? जबकि भारतले भनेकै थियो कोभिड अगाडि चाहिँ हामी कोभिड पछि आउँछौँ भनेको थियो, त्यो भनेकै थियो, त्यसलाई हामीले अगाडि बढाउन सकेको क्या? हाम्रो यहाँ त परराष्ट्र मन्त्रालयमा नीति नै छैन या बुद्धि नै छैन। म त भन्छु बुद्धि पनि छैन, नीति पनि छैन। को त्यो
अब तपाईँले भन्नुभयो अहिले भारतको विरोध गरेर समस्याको समाधान हुँदैन भनेर तपाईँले भन्नु, तर नेवी सङ्घ पनि सडकमा आयो भारतको विरोध गर्नको लागि, काङ्ग्रेसको भातृ सङ्गठन।
हुँदैन। कङ्ग्रेस त अहिले ऋषिजी आज ओलीजीले जेसुकै भए पनि यो दुई टर्ममा उहाँले जुन जितेर आउनुभयो इलेक्सन, भारत एन्टी भारत भएरै राष्ट्रवादी देखाएर आउनुभएको हो। यसलाई मैले पहिलेदेखि नेगेटिभ राष्ट्रवाद भनेको चाहिँ थिएँ, पछि चुच्चे नक्सा हालेर झन् महान उहाँ बन्नुभयो। यतिसम्म भएर anti Bharat Oli as a prime minister हुँदा हुँदा र गठबन्धन कङ्ग्रेससँग हुँदा हुँदाखेरि पनि कङ्ग्रेसबाट चुइक्क पनि एक शब्द भएर उनले चाहिँ नि लगाम लगाउन सकेनन् कि हेर भारतसँग यसरी सम्बन्ध नबिगार। आज भारतसँग हाम्रो सम्बन्ध अहिलेसम्म नबिग्रेको सम्बन्धको अवस्था छ ऋषिजी। कङ्ग्रेसले देखिरहेको छ, उसले चाहिँ एक शब्द बोलेर चाहिँ नि ओलीलाई चाहिँ चेक गर्न सकेनन्। ओली खुल्ले आम गर्दै गए, भारतलाई चिराउँदै गए, सम्बन्ध बिगार्दै गए। कङ्ग्रेस त पहिलेदेखि बाबा अलिकति भारतले ढल्केको, जति कम्युनिस्टहरू चाइनातिर ढल्किन्छन्, हाम्रो त कङ्ग्रेस त भारततिर हो। अब त्यो कम्प्लिट नीति चाहिँ कङ्ग्रेसको त्यागेर बीपी कोइराला हाम्रो संस्थापक कङ्ग्रेसहरू चाहिँ त्यो सिद्धान्त त्यागेर एक शब्द बोल्ने अलिकति अहिले इन्डियाको नजरमा कङ्ग्रेस पनि उनको विरोधमा गयो भने उनलाई मेरो विचारमा परिसकेको छ। त्यो नेभीसँग सडकमा उत्रिनु कुनै अचम्म कुरा चाहिँ छैन।
अब हाम्रो देशमा तपाईँले भन्नुभयो होइन, कम्युनिस्टहरूले भारतलाई गाली गर्छन् भन्नुभयो तपाईँले। अहिले त कम्युनिस्टको सरकार छ नि त, केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ नि त।
हो केपी त्यही त, उनीहरू त डेफिनेटली भारतसँग त ओलीको त जित नै एन्टी भारत भएर भएको हो। इलेक्सन जितेको हातेमालो गरे होइन भारतको विरोधमा, त्यो नाकाबन्दी पछि त हातेमालो गरिकन चाहिँ नि कत्रो राष्ट्रवाद देखाएर ओली जितेको हो नि त। अब त्यो त बाबा त्यो त जितो भएको त्यो आफ्नो लोकल कुरा गर्यो त त्यसपछि सम्बन्ध सुधार्नु पर्थ्यो, सुधार्न सकेन। हेर्नुहोस् एकचोटि मोदीजीले उनकै टाइममा म एकचोटि जनकपुर लुम्बिनी आउनु चाहन्छु भनेर मुक्ति आउनु चाहन्छु भन्दाखेरि त्यो बेलामा रोके के सिक्योरिटीको रिस्क भनेर रोकिदियो। हेर्नुहोस् त, तब सिक्योरिटी केही रिस्क छँदै छैन। त्यसो यस्तो यस्तो चिराउने काम अब हुँदा हुँदा राम जन्मभूमि नेपालमा, अब शिवजी चामलिङ, यस्तो यस्तो कुरा गरेर ओलीजीले चाहिँ नि जानी जानी पिन प्रिक गरे कि त्यो किन गर्नु पर्थ्यो? हाम्रो भारतसँग सम्बन्ध अर्कै छ। हाम्रो त बुद्ध र लुम्बिनी र बोधगयाको सम्बन्ध छ, सारनाथको र बोधगयाको सम्बन्ध छ, विश्वनाथ र पशुपतिनाथको सम्बन्ध छ, हाम्रो त प्रयागराज र भारत क्षेत्रको सम्बन्ध छ। त्यो पिपल टु पिपल यत्रो सम्बन्ध भएको ठाउँमा किन जानी जानी बिगार्न गएको? त्यो पो अब त्यसले के फाइदा हुन्छ हामीलाई भन्नुहोस् त मलाई। अहिले चुच्चे नक्सा कुरामा राम्रो मित्रता राखेको कुरा गरेर मेरो विचारमा धेरै कुरा त्यसले सुल्टिन्थ्यो। अब अहिले त सोझे भारतले नेपालले गरेको कुरा बिल्कुल गलत छ, उसले भनेको कुरा हामी मान्दै मान्दै भनिसक्यो, स्टेटमा आइसक्यो, अब के भन्ने?
अब देशमा छ नि राजनीतिक निकासको लागि र विकासको लागि के गर्दाखेरि ठिक होला त?
पहिला कुरा त नेपालभित्रै कुरा गरौँ ऋषिजी, तपाईँ जुन प्रयासमा लाग्नु भएको छ, तपाईँ मरिको मरिको लाग्नु भएको छ, त्यही कुरा हो नेपालको चाहिँ नि विकास भयो। हामी पहिले भित्रैबाट पहिले कुरा गरौँ, विदेशमा गएर मात्र हुनेवाला छैन। नेपालमा भ्रष्टाचार र दण्डहीनताको यही दुईटा कुरा चाहिँ हामीलाई चाहिँ खत्तम पारेको छ। यो हामी रोक्न नसकुन्जेलसम्म यो असम्भव छ। तब हाम्रो यहाँ विकास हुनै सक्दैन, किनभने जति पैसा यत्रो रेमिटेन्स आउँछ यो त्यो हाम्रो कुनै संरचनाहरूको विकास भएको छैन। हेर्नुहोस् यहाँ भ्रष्टाचारले चुर्नु भएको, आज व्हाइट बडी भन्नुहोस्, सुन काण्ड भन्नुहोस्, ललिता निवास भन्नुहोस्, गिरिबन्धु भन्नुहोस्, काम्बोडिया काण्ड भन्नुहोस्, जनमुक्ति सेना भन्नुहोस्, एउटा कतिवटा एउटा पनि हल हुन सकेको छैन। हेर्नुहोस् हुँदा पनि हुँदैन। यही रवि लामिछाने के छ, जीबी राईले ल्याउनु सकेको छैन, ल्याउनु नसकेन, ल्याउनु चाहेनन्, किनभने आयो उनले पोल खोल्छ, त्यो पनि गर्दैन।
होइन, जीबी राईलाई त ल्याउनै पर्छ, मैले त बारम्बार भनेको छु।
भित्र तपाईँले भन्नुभएको छ, हामी पनि भन्दैछौँ, तर ल्याउँदैनन् ऋषिजी, ल्याउँदैनन् उनीहरू, ल्याउनु नसके होइन, ल्याउँदैनन्। किनभने जीबी राई याद गर्नु, ऊ ग्यालेक्सीमा चाहिँ खालि इन्डस्ट्री व्यापारी मात्रै हो, त्यो बेला त रवि लामिछाने पार्टीमा थिएन नि त। ओके, ग्यालेक्सीमा त्यत्रो एउटा व्यापारीले त्यत्रो अरबौँ रुपियाँको चाहिँ भ्रष्टाचार गर्दाखेरि उसले एक्लै गरे होला? ठुला ठुला नेताहरू नपरिकन त्यो गर्न सकिन्छ नेपालमा? सानो भ्रष्टाचारमा चाहिँ नेपाल नेताहरू मुसिया हुन्छ भनेदेखि यो जीबी राईको त माथिल्लो तहका मेन मेन पार्टीको नेताहरू मुसिया हुनुपर्छ। अब उसलाई किन ल्याउँछ? उसले आफ्नो पोल खोल्ला डर छैन, उसलाई पनि त डर छैन, मार्देलाई पनि डर हुन्छ। हेर्नुहोस्, यतापट्टि यिनलाई चाहिँ पोल खोल्ला पनि डर छ, ज्यान गई ल्याउँदैन उसलाई, ल्याउँदै ल्याउँदैन। त बुझ्नुहोस्, ल्याउन नसकेका होइन, ल्याउन पर्यो। रवि लामिछानेले भन्छ कि ल्याउ भन्छ, ल्याउँदैन। पहिले भने होइन कङ्ग्रेसले पार्लियामेन्टमा के जब रवि लामिछाने गृहमन्त्री थियो, हामीलाई थाहा छ तुरुन्तै ल्याउन सक्छ भनेर विश्वप्रकाशले र यिनीहरूले त बोलेकै हुन्, लेखकले पनि बोलेको थियो त्यो बेलामा, हामी तुरुन्तै तपाईँ किन ल्याउन सक्नु भएन, हामी त ल्याउँथ्यौँ। आज लेखक त गृहमन्त्री हो नि त, किन ल्याउँदैन त? किन भनेदेखि सबैजना मुसिया छन् यहाँ, माथिल्लो तहका नेता मुसिया छन्, नत्र भने जीबी राई एक्लैले यत्रो भ्रष्टाचार एक्लै गर्नै सक्दैन, यो पक्का बुझ्दैले। तपाईँले सोध्नुभयो नि, नेपालभित्र हामीले पहिले आफ्नो घर सफा पारौँ, अनिखेरि मात्रै चाहिँ नि हाम्रो विकास हुन्छ। यसको लागि यो संसदीय व्यवस्था फ्याँक्नुपर्छ।
होइन, भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुपर्छ होइन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
तपाईँ त गरिसक्नु भएको छ होइन, तपाईँले भन्नुभयो, तपाईँ त दिलो ज्यान लाग्नु भएको छ, तर त्यो सबैजना एकमुखले भनेको छैन।
म त एउटा अभियानमा छु।
हेर्नुहोस् न, सो कल नागरिक समाज अगुवाहरू, बुद्धिजीवीहरू पनि कोही म्याक्सिमम् बोल्दै बोल्दैन, किनभने सबै कुनै न कुनै पार्टीको चाहिँ आबद्ध छन् र भ्रष्टाचार पार्टीबाट भइरहेको छ। हेर्नुहोस् ऋषिजी, यो संसदीय व्यवस्था हामीलाई then भ्रष्टाचारको चाहिँ नि गढ भएको छ संसदीय व्यवस्था। यसलाई फ्याँकेर हामी कार्यकारीतिर नगए हुँदैन। कार्यकारीतिर गयो भनेदेखि हामी एक एक मान्छे शुद्ध मान्छे दिन सकिन्छ। हेर्नुहोस्, भ्रष्टाचार गरे पनि एउटैले गर्ला, यहाँ त सैकडौँले चाहिँ रोजिँदै भ्रष्टाचार गरेर हामी त देश खोक्रो पारिसकेका छन्। यो संसदीय व्यवस्था रहन्जेल चाहिँ हामी यो त्यो भ्रष्टाचार के पनि कम गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसलाई फ्याँक्नुपर्छ। अब यो भन्दाखेरि कोही मान्दै मान्दैन। प्रचण्डले कहिले बोलेका थिए, देवगुरुले कहिले बोलेका थिए, त फेरि जब पावरमा यसो चान्स आउँछ त्यो बिर्सिदिइहाल्छन्। प्रचण्डले त बोलेकै थिए म गर्छु भनेर, हामी चाहिँ कार्यकारी राष्ट्रपति जाने भने त्यो भयो भने के हुन्छ, इन्डिपेन्डेन्ट असल व्यक्ति पनि देशलाई चुनिन पाउँछन्। यहाँ त के हो भनेदेखि अब 84 आउँदैछ, यही पार्टी हुन्, अप्सन हो, यिनीहरू चुनेर आउँछन्, त्यही संसद हो, आखिर त्यही हुन्छ ऋषिजी। अनि तपाईँ पनि लागे लागे गर्नु, केही हुँदैन, हामी पनि लागे लागे गर्छौँ, केही हुँदैन। यो व्यवस्था नै हामीलाई अभिशाप भयो, कुरा त्यो हो अहिले
अब जाँदै जाँदै वीरगन्जमा समुदाय स्तरमै फैलियो हैजा।
हो।
हिजो स्वास्थ्यमन्त्री प्रदीप पौडेल पनि जानुभयो, तर नियन्त्रण गर्न सरकारले सकेन।
होइन, यसो नि त्यो यही हो कि हाम्रो के छ भने खेतबाट चाहिँ नि त्यो अनाज सबै चराले खाइसकेपछि अनि हामी पुग्छौँ। बाबा यो थाहा छ कि चाहिँ नि यो सिजनमा चाहिँ नि यो गर्मीको याममा चाहिँ नि कलेरा र टाइफोइड पहिले पानीलाई क्लोरिनेसन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो पानीलाई क्लोरिनेसन गर्नुपर्छ, त्यसमा चाहिँ त मोनिटरिङ कन्सटेन्ट हुनुपर्छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट चाहिँ नि मोनिटरिङ यो पब्लिक हेल्थ इस्युमा चाहिँ नि डे टु डे मोनिटरिङ हुनुपर्छ। अब त्यो चाहिँ नभएपछि खुलेआम छोडिदिए, अब त्यहाँ मजासँग कलरा फैलियो, अब गएर चाहिँ त्यो मान्छे भक्का भक् मर्न थालिसके, अब गएर चाहिँ ट्याकल त गर्नु पर्यो, अहिले पनि गर्नु पर्यो। तर किन हामी मोनिटर, हामी चुप लाएर अहिले लिम्पियाधुराको जस्तै चुचेन्द्र जस्तै हामी चुप लाएर बस्ने, हालिदियो सिद्धो कुरा। यहाँ पनि त्यही यो पब्लिक हेल्थमा कति मोनिटरिङ गर्नुपर्छ। तपाईँलाई थाहा छ इन्डियामा प्लेगको टाइम थियो नि, त्यो बेलामा 100 वर्ष अगाडि, त्यो बेलादेखि चलेको प्लेगको नियन्त्रणमा कलकत्तामा हामी पढ्दाखेरि मलाई थाहा छ सरकारको चाहिँ स्वास्थ्य मन्त्रालय तर्फबाट त्यो एउटा मुसाको कन्ट्रोल गर्ने एउटा व्यवस्थै थियो, मैले पढुन्जेलसम्म पनि। र उनीहरू हरेक हप्ता मुसा क्याप्चर गर्थे, त्यो मुसामा प्लेग छ हेर्थे, प्लेग भयो 100 वर्ष अगाडि, त त्यो प्लेगको नियन्त्रण गर्नुको लागि उनीहरू म पढुन्जेलसम्म पनि त्यो चाहिँ चलिराखेको थियो। भने मतलब त्यतिसम्म मोनिटरिङ गर्नुपर्छ कुनै पनि यो सरुवा रोगको लागि। अब यहाँ त त्यसो अब भोलि अर्को साल अर्को चाहिँ हाम्रो कोभिड जस्तो आयो भने हामी खतम, हाम्रो मोनिटरिङ छैन। हेर्नु चाहिँ त्यसले यो अहिले कलेरा फैलिनै नपर्ने थियो, किनभने हामी त अब हामी विकसित अलिक कम लिस्ट डेभलपबाट माथि उठ्न तौरमा छन्, तर हाम्रो पानी क्लोरिनेसन किन भएन वीरगन्जमा, त्यो पनि कुरा आउँछ। किन त्यो गरेन भन्नु त सिम्पल कुरा थियो त्यो। त्यहाँ पनि अब कसलाई कमिसन चाहियो होला, अब त्यही हो कुरा। माने कम्प्लिट ल्याक अफ इन्ट्रेस्ट, जनताको स्वास्थ्य, जनताको हित राष्ट्रको हितमा कुनै पनि नेता माने यसमा चाहिँ आबद्ध छैन। हेर्नुहोस्, तपाईँलाई म जति देख्छु तपाईँको बारेमा यी नेतामा टुक्रो पनि छैन, के भन्ने अब।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली